नमस्कार, यहाँहरू सम्पूर्णलाई एस्ट्रो टिभी नेपाल परिवारमा हार्दिक स्वागत छ। आजको बसाइमा हामीहरू चर्चा परिचर्चा गर्दैछौँ कुम्भ राशिको विषयमा। जेठ 15 गतिबाट बुध ग्रह मिथुन राशिमा प्रवेश गर्दाखेरि कुम्भ राशिका लागि के कस्तो प्रभाव पार्दैछ त, यो सम्पूर्ण विषयमा जानकारी गराउँदैछौँ। अबको एक महिना पार्ने प्रभावको विषयमा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। कुम्भ राशि मिथुन राशिका लागि पाँचौं भाव पर्ने गर्दछ। कुम्भ राशिबाट मिथुन राशि पाँचौं भाव पर्ने गर्दछ र पञ्चम भावमा सोग्रिरहेको बुध ग्रहको प्रभाव तपाईको ज्ञान, बुद्धि, विवेक, शैक्षिक क्षेत्र, शैक्षिक योग्यताको विषयमा, शिक्षा क्षेत्रमा, प्रेम सम्बन्धमा अत्यन्तै विशेष प्रभाव पर्ने देखिन्छ। र फेरि पञ्चम भावलाई ज्ञान, बुद्धि, विवेक, प्रेमको भाव मात्र नभएर सन्तानको भाव भनिन्छ, सृजनात्मक मनोरञ्जनात्मक क्षेत्र भनिन्छ र भाग्यको भाव पनि भनिन्छ, कलाको भाव भनिन्छ, युट्युब मिडियाको भाव भनिन्छ। त बुध ग्रह जसलाई वाणी, सञ्चार, व्यापारको कारक ग्रह भनिन्छ, यो पञ्चम भावमा आफैमा बलियो हुँदै गर्दाखेरि, सोग्री हुँदै गर्दाखेरि बुद्धिको कारक ग्रह बुद्धिको ठाउँमा आउँदा के होला? बुद्धि त अत्यन्तै बलवान हुन्छ, त अत्यन्तै सोच्ने शक्ति तपाईको बढी हुने देखिन्छ, व्यक्ति अत्यन्तै बुद्धिमान भलाद्मी बन्ने देखिन्छ, भाग्यले साथ दिन थाल्नेछ र रचनात्मक काममा, सृजनात्मक काममा तपाईँ सफलता पाउन तपाईहरूले सक्नुहुनेछ। त्यसैले जेठ 15 गते पछाडि कुम्भ राशिका धेरै मानिसको जीवनमा प्रेम जीवनमा एउटा नयाँ मोड आउन सक्छ, शिक्षा र करियरमा पनि एउटा नयाँ मोड आउन सक्छ, सफलता तपाईलाई प्राप्त हुन्छ। युट्युब अथवा सामाजिक सञ्जालमा लागिरहनु भएको छ भने लाभ मिल्छ, सन्तानबाट खुसी मिल्छ, सृजनात्मक काममा उपलब्धि मिल्छ। यो तपाईहरूका लागि हुने देखिएको छ। अब यो जब चाहिँ पञ्चम भावमा बुध ग्रह यसरी सोग्री हुनेछ त अबको समय तपाईको बुद्धिले काम गर्ने समय हो। शरीर खियाउनु पर्दैन, बुद्धिलाई अलिअलि चलाउने हो भने धेरै राम्रो लाभ लिन सक्नुहुनेछ। नयाँ योजना, नयाँ अवसरहरू तपाईहरूले देख्न सक्नुहुनेछ। कुम्भ राशिका विद्यार्थीहरूका लागि यो समय यो वर्षकै विशेष रहन सक्छ, किनकि शिक्षा क्षेत्रमा यो बुध ग्रह सोग्री भएको छ र विशेष गरेर IT, media, भाषा, व्यवस्थापन, लेखन, ज्योतिष, अनुसन्धान, सामाजिक सञ्जाल जस्ता विषयमा चाहिँ रहेका विद्यार्थीहरूलाई विशेष लाभ हुनेछ। तपाईँ जुनसुकै क्षेत्रमा भए पनि तपाईँको बुद्धि अत्यन्तै तीव्र रहनेछ, स्मरण शक्ति बढ्नेछ, पढाइमा रुचि हुनेछ, परीक्षा प्रतियोगितामा सफलता मिल्न सक्नेछ। कतिपय विद्यार्थीहरूलाई विदेश अध्ययनको अवसर मिल्नेछ, कतिपय विद्यार्थीहरूलाई स्कलरसिप मिल्नेछ र कतिपय विद्यार्थीलाई केही चिजको नयाँ अवसर मिल्न सक्ने देखिन्छ। पञ्चम भाव प्रेमको भाव हो, त प्रेमको भाव भएको कारणले अविवाहित व्यक्तिहरूका लागि नयाँ प्रस्तावहरू आउन सक्छन् भने विवाहित व्यक्तिहरूका लागि पनि एउटा राम्रो किसिमको चाहिँ देखिन्छ। पञ्चम भाव सन्तानको भाव भएको कारणले सन्तानबाट खुसी मिल्नेछ। कतिपय मानिसले सन्तानको सफलतामा आफ्नो खुसी देख्न सक्नेछन्, पढाइमा प्रगति हुनेछ, सन्तानको चाहिँ जाय जन्म पनि हुन सक्ने देखिएको छ। रचनात्मक क्षेत्रमा लागेका मानिसहरूका लागि यो अत्यन्तै राम्रो होला। विशेष गरेर तपाईँहरू युट्युब, फेसबुकमा हुनुहुन्छ, अभिनय गर्नुहुन्छ, सङ्गीत छ, लेखन गर्नुहुन्छ, अध्यापन गराउनुहुन्छ, हैन, ज्योतिष, मिडिया, मार्केटिङ जस्ता क्षेत्रमा हुनुहुन्छ भने यहाँनिर राम्रो सफलता तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कतिपय कुम्भ राशिका मानिसको भिडियो यति बेला भाइरल हुन सक्नेछ, नयाँ फलोवर्स, तपाईँका भ्युवर्स अत्यन्तै बढ्न सक्नेछन् र व्यापारमा पनि एउटा नयाँ आइडिया तपाईँको सफल हुने देखिन्छ। धनको दृष्टिले समय राम्रो देखिन्छ। बुद्धि लगाएर सृजनात्मक कार्यबाट तपाईँले धनलाभ गर्न सक्नुहुनेछ। विशेष गरेर अनलाइन काम गर्नुहुन्छ, मिडियाको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, कला लेखनको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रबाट एकदम राम्रो हुनेछ। तर अलिकति प्रेममा खर्च पनि बढ्न सक्छ। स्वास्थ्य सामान्य देखिए तापनि यो धेरै सोच्ने, मोबाइल चलाउने बानीले गर्दाखेरि आँखामा एलर्जी अथवा स्किनमा एलर्जी हुन सक्छ, त्यो कुरा पनि ख्याल गर्नुहोला। अब यात्राको योग बनेको छ। साथीभाइ, इष्टमित्रसँग, आफ्नो प्रेमीसँग हैन चाहिँ घुमघाम गर्ने, धार्मिक तथा शैक्षिक यात्रा गर्ने योग छ। सामाजिक प्रतिष्ठा बढ्नेछ, मानिसहरूले तपाईलाई चिन्न थाल्नेछन्, तपाईको लोकप्रियता बढ्नेछ। मानिस मिडिया वा सामाजिक सञ्जालमा छन्, उनीहरूको रिच बढ्नेछ जो मानिसहरूका लागि। अब यहाँनिर अलिकति जेठ 15 गते पछाडि कुम्भ राशिका मानिसले यी कुरा ध्यान दिए अझ राम्रो हुनेछ। प्रेममा हतारको निर्णय नगर्नुहोला, धेरै कल्पनामा हराउनु हानिकारक हुन सक्छ, खर्चमा नियन्त्रण गर्नुहोला, पढाइ वा काममा अलिक ध्यान विचलित हुन सक्छ, विचलित हुन नदिनुहोस् र घमण्ड बन्न सक्छ, घमण्ड बन्न नदिनुहोस्। के गर्दा राम्रो हुन्छ त भन्दा कुम्भ राशिका लागि बुध ग्रहको शुभफल प्राप्त गर्न बुधबार गणेश भगवानको पूजा गर्ने, हरियो दालको दान गरिदिने, विद्यार्थीहरूलाई सहयोग गर्ने, गाईलाई हरियो घाँस खुवाउने, बोम बुधाय नमः मन्त्रको जप गर्ने। त समग्रमा हेर्दा जेठ 15 गतेदेखि बुध ग्रह मिथुन राशिमा प्रवेश गर्दा कुम्भ राशिका लागि प्रेममा सफलता मिल्नेछ, शिक्षा तथा बुद्धिको विकास हुनेछ, सृजनात्मक क्षेत्र रचनात्मक क्षेत्रमा उपलब्धि मिल्नेछ, युट्युब मिडियामा सफलता मिल्नेछ, धनलाभ हुनेछ, सन्तानबाट खुसी मिल्नेछ, समाजमा प्रतिष्ठा तपाईलाई प्राप्ति हुनेछ। यो त थियो कुम्भ राशि हुने महानुभावहरूका लागि जेठ 15 गतेबाट पार्ने बुध ग्रहको राशि परिवर्तनको प्रभाव। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र मसँग भेट्न, चिनाटिपन कुण्डली हेराउन, कुनै पनि विषयमा सल्लाह गर्न चाहनुहुन्छ अथवा तपाईलाई कुनै रत्न रुद्राक्ष चाहिएको छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले 9821502108, 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले वाट्सएपमा अथवा भाइबरमा अथवा इमोमा यही नम्बरमा जोडिएर तपाईहरुले लाभ लिन सक्नुहुनेछ भन्दै अहिले बिदा हुने समय आएको छ। बिदा हुन्छु, नमस्कार।